25 जनाको ज्यान लिएको नरभक्षी ध्रुवे हात्ती। सेनाले दुई गोली हान्दा पनि छल्दै भागेको थियो। फेरि फर्किएर बस्ती छिर्दै मान्छे मार्न थालेपछि काटियो दारा, लगाइयो रेडियो कलर। 2009 को चिसो हिउँद अघिसम्म मानिसहरूले ध्रुवे हात्तीको बारेमा त्यति थाहा पाएका थिएनन्। 2009 पछि चितवन र आसपासका क्षेत्रमा ध्रुवे आतंक र विध्वंसको उपमा बनिरह्यो, आतंकको पर्याय बनिरह्यो। वन्यजन्तु र मानव समाजका बीचमा द्वन्द्वका घटना हुने गरेका छन्। मध्य पहाडमा बाँदरको आतंक छ। बँदेल, दुम्सी, भालु, मृगले बालीनाली सखाप बनाएको छ। यी जीवजन्तुले बस्ती नै उठीवास लगाएका छन्, गाउँ खण्डहर तुल्याएका छन्। तराईमा नीलगाईको यस्तै आतंक छ। निकुञ्ज तथा मध्यवर्ती क्षेत्रमा अर्को ठूलो समस्या छ। बाघ, चितुवा र अन्य नरभक्षी जीवजन्तुको आतंकबाट मानव समाज आक्रान्त छ, ताडित छ। चितवन राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्र वरपर ध्रुवे हात्तीले मानव समाजलाई कज्याएर राखेको छ। ध्रुवेको नरभक्षी स्वभावको शिकार 25 जना भइसकेका छन्। भीमकाय खुट्टाले कुल्चिएर उनीहरूको जीवन ध्रुवेले निखार्यो। पूर्वी तराईका झापा, मोरङ, सुनसरीदेखि सप्तरीसम्मको भूभाग हात्तीको पुस्तैनी बाटो हो। यसलाई एलिफेन्ट करिडोर पनि भनिन्छ। यही करिडोर भएर भारतको आसाम, मेघालयदेखि कोशी टप्पुसम्म हात्तीको बथान विचरण गर्न आइपुग्छन्। हात्ती हिँड्ने परम्परागत बाटो अहिले अस्तित्वमा छैनन्। कतै सघन बस्ती त कतै सडक। हात्तीलाई पुर्खाले हिँड्न अराएको बाटो मासिएको छ। पुस्तैनी बाटोमा अवरोध भेटेपछि हात्तीले प्रतिवाद गर्नु स्वाभाविकै भइहाल्यो। यति मात्रै होइन, हात्तीहरू वासस्थान, बाटो, विचरण गर्ने माध्यम र खाद्यान्न सबै प्रकारको सङ्कट झेलिरहेका छन्। यो बुझिदिने कसले? आफ्ना गुम्दै गएको चिजप्रति माया कसलाई पो हुँदैन र? फेरि हात्ती बुद्धि हुने प्राणीमा पर्छ। यसले मानवीय स्वभाव र निर्देशन अनुसार आफूलाई ढाल्न सक्छ। यसको मस्तिष्कको आकार र जटिलता मानिस, व्हेल र डल्फिनसँग तुलना गर्न सकिन्छ। भनिन्छ हात्तीको स्मरण शक्ति निकै तेज र धारिलो हुन्छ। यिनीहरूले पानीका स्रोतहरू, माइलौँ टाढाका बाटोहरू र आफूलाई सहयोग वा हानि पुर्याउने मानिस वा अन्य जीवहरूलाई वर्षौँसम्म बिर्सदैनन्। कतिपय सन्दर्भमा त्यो समूहमा सञ्चार भएर हस्तान्तरण पनि हुन्छ। हात्तीहरू अत्यन्तै सामाजिक हुन्छन्। यिनीहरू पारिवारिक झुन्डमा बस्छन् र एकअर्काको हेरचाह गर्छन्। कुनै साथी वा बच्चाको मृत्यु हुँदा उनीहरूले शोक व्यक्त गर्छन् र आँसु झार्ने गर्छन्। यिनीहरू आफ्नो बुद्धि लगाएर अवरोधहरू पार गर्न सक्छन्। उदाहरणका लागि खान नपाइने ठाउँमा काठको प्रयोग गरेर विद्युतीय तार बन्द गर्ने वा पानी पिउनको लागि माटोको प्रयोग गर्ने जस्ता कार्य गर्छन्। हात्तीहरूले विभिन्न आवाज, ढुकढुकी र शरीरको भाषाको माध्यमबाट माइलौँ टाढासम्म एक अर्कासँग कुरा गर्न सक्छन्। ऐनामा आफ्नो प्रतिबिम्ब चिन्ने थोरै जीवहरूमध्ये हात्ती पनि एक हो, जसले उनीहरूमा आफू को हुँ भन्ने चेतना रहेको पुष्टि गर्छ। आफ्ना साथी वा बच्चा बिरामी हुँदा वा चोटपटक लाग्दा हात्तीहरूले उनीहरूको छेउमा बसेर स्याहार सुसार गर्ने र सहयोग गर्ने गर्छन्। यो त भयो हात्तीको बुद्धिमत्ताका कुरा। आज हामी हात्तीको चेतनामाथि सिर्जना भएको सङ्कटभन्दा पनि हात्तीले सिर्जना गरेको मानवीय सङ्कटबारे बढ्ता चर्चा गर्दैछौँ। यो चर्चाको मध्यभागमा छ चितवनको ध्रुवे हात्ती। चितवनको ध्रुवेले सन् 2009 देखि मानव बस्तीमा पसेर विध्वंस मचाउन थालेको हो। सन् 2009 देखि 2026 सम्म आइपुग्दा यसले 25 जनाको जीवनलीला समाप्त पारिसकेको छ। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रको भङ्जिया भाले हात्तीका रूपमा परिचित ध्रुवे निकुञ्जको मात्र नभई मध्यवर्ती क्षेत्रको टाउको दुखाइ बनेको छ। यसले सन् 2009 देखि अहिलेसम्म आफ्नो स्वभाव बदलेको छैन, झन्झन उग्र बन्दै गएको छ। सन् 2012 पछि यो केही समय बेपत्ता भएको थियो। अहिले फेरि फर्किएर मानव बस्तीमै आइपुगेको छ र आफ्नो पुरानै बानी समातेर व्यक्ति हत्याको श्रृङ्खला नै मचाएको छ। गत असार 20 गते चितवन जगतपुर बेलट्ठाकी आशिका बोटे र उनका 4 वर्षीय छोरा भरत बोटे ध्रुवेको निशानामा परे। यसअघि सोही परिवारका 2 जनाको ज्यान ध्रुवेले नै लिइसकेको थियो। जङ्गली हात्ती गाउँ पस्ने भएले बोटे परिवारले आगोको ध्वनि जगाउँदै चनाखो नबनेका होइनन्। तर नरभक्षी ध्रुवेले गरिब झुपडी मात्रै भत्काएन, आमा छोराको ज्यान लियो, हात्तीले झुपडी भत्काएपछि आगलागी समेत भयो। यसरी बस्ती पसेर ज्यान लिने, धनमाल नष्ट गर्ने, घर भत्काउने श्रृङ्खला नरोकिएपछि बुधबार उक्त नरभक्षी ध्रुवेको दारा काटिएको छ। ध्रुवेको दुवैतर्फको 6 इन्च जति दारा काटिएको निकुञ्ज प्रशासनले बताएको छ। निकुञ्जको सुखीभार पोस्टबाट 200 मिटर जति पूर्व डाट प्रयोग गरी ध्रुवेलाई लट्ठ्याइएको हो। उसको घाँटीमा रेडियो कलर समेत जडान गरिएको छ। अब उक्त रेडियो कलरले ध्रुवे कहाँ जान्छ, मानव बस्तीमा आउँदै गरेको छ कि छैन भनेर सूचना दिनेछ। रेडियो कलरको सिग्नल पछ्याउँदै हिंस्रक ध्रुवेको निगरानी गर्न सघाउ पुग्नेछ। डाट मार्फत लट्ठ्याएर ध्रुवेको घाँटीमा बेल्ट बाँधिएको छ। उक्त बेल्टमा रहेको जीपीएस सिधै स्याटेलाइटसँग कनेक्ट हुने भएकाले मौसम सफा रहँदा न्यूनतम 10-10 मिनटको अन्तरालमा यसले हात्तीको लोकेसन अपडेट पठाउने निकुञ्ज प्रशासनले बताएको छ। यसरी ध्रुवेको घाँटीमा रेडियो कलर जडान गरिएको पहिलो पटक भने होइन, यो तेस्रो पटक हो। यसअघिका रेडियो कलर चलाख ध्रुवेले नष्ट गरिदिएको थियो। सुरुमा ध्रुवेलाई पछ्याउन सजिलो होस् भनेर रेडियो कलर लगाइएको थियो, तर केही हप्तामै त्यसले सूचना दिन छाड्यो। निकुञ्ज प्रशासनले बिग्रिएको यकिन गर्यो। पछि सन् 2020तिर पुनः रेडियो कलर जोडियो। त्यसले पनि केही हप्ता मात्रै सूचना दिएर पछि सिग्नल आउन बन्द भयो। ध्रुवेले सन् 2009 देखि 12 सम्म मात्रै 16 जनाको ज्यान लिएको थियो। त्यस्तै यसले 50 भन्दा बढी घर ध्वस्त बनाइसकेको छ। नेपाली सेनाको जवान समेतको हत्या गरेपछि यसलाई ध्रुवेको नामाकरण गरिएको थियो। 16 जनाको ज्यान लिइसकेपछि ध्रुवेलाई मार्ने निर्णय लियो। रात बिरात बस्तीमा आउने, झुपडी भत्काउने, निकुञ्जको गस्तीमा रहेका सेनाका अधिकारीहरूलाई समेत आक्रमण गरी ज्यान लिने भएपछि ध्रुवेलाई राख्न हुँदैन भन्ने निष्कर्षमा निकुञ्ज प्रशासन पुग्यो र मार्न भन्दै 93 जना नेपाली सेना र निकुञ्जका अधिकारी खटाइयो। त्यस क्रममा ध्रुवेलाई दुई पटक गोली लागेको थियो। गोली लागेकै अवस्थामा बेपत्ता भएको ध्रुवे त्यसपछि लामो समयसम्म देखा परेन। अहिले पुनः देखा परेपछि नियन्त्रणको उपाय थालिएको हो। ध्रुवेलाई मार्ने वा दारा छोट्याउने जस्ता गतिविधि प्राणी अधिकार विपरीत काम भएको भन्दै पशु अधिकार कर्मीहरूले विरोध जनाउँदै आएका छन्। ध्रुवेको गतिविधि नियन्त्रण गर्नुको सट्टा मार्ने कदमलाई बहुलट्ठीपूर्ण निर्णय भन्दै अधिकार कर्मीले भत्सना नै गरेका थिए। यसपटक ध्रुवेलाई मार्ने निर्णय गरिएको छैन, तर दाँत भने ट्रङ्कुलाइज गरिएको छ, अर्थात् छोट्याइएको छ। यसो गर्दा हात्तीको अहम कम हुन्छ, पुरुषत्व कमजोर हुन्छ भन्ने मान्यता छ। दारा नभएपछि हात्तीले आफूलाई निरीह महसुस गर्छ र विध्वंस त्यति गर्दैन भन्ने विश्वास छ। यो कति सफल हुन्छ त्यो हेर्न बाँकी नै छ। मानिस र हात्तीका बीचको द्वन्द्वलाई यति मात्रै उपायले निवारण गर्न सकिन्छ कि सकिँदैन, मूल प्रश्न यही हो। हामीले सुरुवातमै चर्चा पनि गर्यौं, हात्तीको वासस्थान क्षयीकरण भएको छ। हात्तीले खाने जङ्गली बिरुवा घाँस कम भएपछि उनीहरू कृषिबाली खास गरी मकै, उखु, धानतिर आकर्षित भएका हुन्। हात्तीलाई मकै, उखु, तरकारी जस्ता अनाज खुब मनपर्छ। मदिरा बनाउने सामग्री सुँघेरै पत्ता लगाउँछ। रक्सी बनाएपछिको कट लगायत मदिराजन्य पदार्थतर्फ पनि हात्ती आकर्षित भइरहेको अध्ययनले देखाएको छ। त्यसैले हात्ती राति राति बस्तीतिर पस्छ। उनीहरू एक्ला एक्लै या समूह नै लिएर बस्ती र खेतमा पस्छन् र विध्वंस मचाउँछन्। यति मात्र होइन, हात्ती र मान्छेका बीचमा पानीको स्रोतमा समेत द्वन्द्व छ। हात्तीका परम्परागत बाटाका पानीका स्रोत नासिएका छन्। अतः सुक्खा मौसममा पानीको स्रोत खोज्दै हात्तीहरू मान्छेको बस्तीमा पुग्ने विज्ञहरूले बताउने गरेका छन्। पोथी हात्ती या ढोईको तुलनामा भाले हात्ती बढी आक्रामक हुन्छन् र उनीहरू मात चढेका बेला बढी आक्रामक देखिन्छन्। साधारणतया वर्षको दुई पटक हात्तीलाई मात चढ्छ भन्ने मान्यता छ। हात्तीको सन्दर्भमा अर्को रोचक तथ्य पनि छ। प्राय एसियाली र अफ्रिकी हात्तीहरूमा मातृसत्ता हुन्छ। सामान्यतया सबैभन्दा बुढी अर्थात् हजुरआमाले डफ्फाको नेतृत्व गर्छिन्। उनले अनुभव र स्मृतिको आधारमा फौजलाई पानी, खाना, सुरक्षित बाटो, मानिस लगायत अन्य जीवजन्तुबाट बच्ने उपायबारे मार्गदर्शन गर्छिन्। उनी समूहको जीवित स्मृति पनि हुन्। प्राय हात्तीले दशक अघिको ठाउँ, बाटो, खाद्यान्न र पानीको स्रोत सम्झन्छन्। हजुरआमाबाट त्यो चेतनाको पुस्तान्तरण हुँदै आउँछ। कहिलेकाहीँ ढोई हात्तीको ज्ञान समूहमा राम्रोसँग सञ्चार हस्तान्तरण हुन सक्दैन। त्यसबेला हात्तीका बथान बाटो बिर्सने र अस्थिर बन्ने गर्छन्। केही समयअघि चीनमा यस्तो घटना सुनिएको थियो। प्राय ढोई उमेर अगावै मरिन् भने समूहमा यस्तो सङ्कट आइलाग्दो रहेछ।
यो हात्ती समुदायको मुख्य विशेषता हो। नेपालका जङ्गली हात्तीमा पनि यो लागू हुन्छ। नेपालमा जङ्गली, पाल्तु र ओहोर दोहोर गरिरहने गरी करिब 230 हात्ती छन् भन्ने अनुमान छ। प्रजनन याममा भारततिरबाट ठूलो सङ्ख्यामा हात्ती बस्ती छिर्ने गर्छन्। पूर्वी झापाको बाउन्डाँगी लगायत स्थानमा त्यस्ता हात्तीले वर्षेनी ज्यान लिने गर्छन्। बाउन्डाँगी, मेचीनगर, बिर्तामोड, हल्दीबारी र भद्रपुरका जङ्गलसँग जोडिएको बस्तीमा हात्तीको त्रास बढी छ। केही समय अघि झापा मेचीनगर 4 की 62 वर्षीय पद्मा पौडेललाई हात्तीले कुल्चिएर ज्यान लिएको थियो। मध्यवर्ती क्षेत्रमा हात्ती लगायत वन्यजन्तुको ज्यान लिए 10 लाखसम्म राहत उपलब्ध गराउने सरकारी नीति छ। तर यहाँ राहत मात्रै समाधान होइन। मानिसको जीवनको शोध भर्ना कसरी हुन्छ र? हात्ती नियन्त्रण नै समाधानको विधि हो। उसो भए हात्ती मानव द्वन्द्व कसरी रोक्ने? मध्यवर्ती क्षेत्र या निकुञ्जको सिमानामा इलेक्ट्रिक वा सोलर फेन्सिङ प्रभावकारी हुने विज्ञहरूले बताएका छन्। खुर्सानी कागतीको घोलको प्रयोग गर्नाले हात्तीको घ्राण शक्ति अर्थात् सुँघ्ने क्षमता कमजोर हुने विज्ञको सुझाव छ। घर नजिकै माहुरीको घारहरू राख्नाले हात्ती कम आउने विज्ञहरू बताउँछन्। हात्तीको बथान पसिरहने बस्ती वरपर खाडल र ढुङ्गे पर्खाल बनाउने हो भने पनि केही हदसम्म रोकथाम हुन्छ। साथै निकुञ्ज तथा जङ्गल क्षेत्र वरपरका फुसका घरहरू विस्थापन गर्नेतर्फ ध्यान केन्द्रित गर्नुपर्ने उनीहरूको सुझाव छ। हात्तीको परम्परागत बाटोलाई खुला राख्ने, जङ्गली क्षेत्रमा हात्तीले मन पराउने बिरुवा रोप्ने, पानीका मुहानहरू नासिन नदिने आदि गर्नाले हात्ती मानव द्वन्द्व कम हुन्छ। यसबाहेक यहाँहरूलाई के के उपाय उपयुक्त हुन्छ जस्तो लाग्छ, कमेन्ट बक्समा सुझाव लेख्न सक्नुहुनेछ।